च्याप्टर नम्बर 9 भन्दा अगाडि हामीले च्याप्टर नम्बर 8 को अपडेट दिएको थियौँ, जुन प्याकेज नम्बर 7 को रहेको छ, लेन डाँडादेखि लिएर बुदिनीसम्म फैलिएको 5.5 किलोमिटरमा फैलिएको, त्यो अलरेडी दिइसकेको थियौँ। अनि त्यसपछि फेरि त्यहाँबाट हामी च्याप्टर नम्बर 9 प्याकेज नम्बर 6 मा प्रवेश गरेको थियौँ, तर त्यहाँनिर चाहिँ हामीले पुरै जानकारीहरू दिन सकेका थिएनौँ। त्यही भएको कारणले गर्दा फेरि पनि त्यो भाग, त्यो एरिया पुरै अपडेट दिनको लागि प्याकेज नम्बर 10 लिएर आइसकेछौँ तपाईँहरूको माझमा। आशा छ हजुरहरूले भिडियो सबैजनाले मन पराइदिनुहुन्छ भनेर। नमस्ते साथीभाइ इष्टमित्रहरूमा सबैजनालाई स्वागत छ। फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेका छौँ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले च्याप्टर नम्बर 9 सम्म पुगिसकेका थियौँ भने जुन च्याप्टर नम्बर 9 प्याकेज नम्बर 6 थियो, त्यो प्याकेज नम्बर 6 को भिडियो देखाउने क्रममा चाहिँ त्यहाँ हामीले डिटेल रूपमा भिडियोहरू सम्प्रेषण गर्न सकेका थिएनौँ, त्यहाँका अपडेटहरू दिन सकेका थिएनौँ, किनभने हामीसँग समयको अभाव सँगसँगै त्यहाँनिर केही कारणवशले गर्दा हामीले त्यो ठाउँको अवस्था के छ कस्तो छ हामीले त्यसको बारेमा राम्रोसँग डिटेलली त्यहाँको अपडेटहरू दिन सकेका थिएनौँ भने आजको दिनमा फेरि पनि हामी च्याप्टर 9लाई च्याप्टर 10 मा आइसकेका छौँ। हुन त हामी च्याप्टर 9 मा जुन भिडियो देखाएको थियौँ त्यो भिडियो हामी रिपिट गर्न छैनौँ, तर मेन कुरा के छ, फोकसिङ भनेको डिटेलमा त्यहाँको के बन्दैछ, कसरी संरचनाहरूमा कामहरू हुँदैछ त्यो सम्बन्धी हामी जानकारी दिनेछौँ। अस्तिको भिडियोमा जुन च्याप्टर नम्बर 9 प्याकेज नम्बर 6 थियो त्यो प्याकेज नम्बर 6 मा चाहिँ डिटेली रूपमा जुन कुरा हामीले भन्न सकेको थियौँ भने यो भिडियोमा चाहिँ हामी च्याप्टर नम्बर 10 मा प्याकेज नम्बर 6 को पुनः हामी डिटेली रूपमा भिडियो लिएर आइसकेका छौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूको आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी च्याप्टर नम्बर 10 प्याकेज नम्बर 6 को खण्डमा हामी तपाईँहरूलाई भिडियो प्रसारण गर्नेछौँ, त्यहाँको अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। आज सम्भवतः हामीले डिटेली रूपमा त्यहाँको के कस्तो भइरहेको छ, कहाँ कहाँ के के बन्दैछ, कुन कुन ठाउँमा बन्दैछ, त्यसको डिटेली रूपमा हामी तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ, त्यहाँको अपडेटहरू दिने प्रयास गर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अनि सँगसँगै अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू हेर्न सक्नुहुन्छ, जुन यो भाग देखिराख्नु भएको छ, यो भाग चाहिँ रानीसेराभन्दा अलिकति अगाडिपट्टि रहेको छ, जुन ठुलो डाँडालाई काटेर त्यहाँनिर स्लोप बनाउने कामहरू चलिरहेका छन्। अनि प्याकेज नम्बर 6, जुन प्याकेज नम्बर 6 भनिरहेको छौँ, जुन ठेकेदार कम्पनी रहेको छ first highway engineering co limited रहेको छ, चाइनिज कम्पनी रहेको छ। त्यो चाइनिज कम्पनीले चाहिँ 9 किलोमिटर क्षेत्रमा चाहिँ 18वटा पुलको निर्माण गर्दै रहेको छ। यहाँनिर चाहिँ 18वटा पुलहरू निर्माण हुँदैछ। त्यो पुलहरूको हामी अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय र साथ दिनुहोला। अहिले हामी कहाँनिर आइसकेछौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, हामी अहिले रानीसेरालाई छोडेर बुदुनी साइडतिर आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्। अगाडिका भिडियोहरू हामी जुन च्याप्टर 9 अघिल्लो भिडियोहरूमा हामीले च्याप्टर 9 सम्म बनाइसकेका थियौँ भने च्याप्टर 9 को प्याकेज नम्बर 6 को भिडियो पनि केही भागसम्म हामीले त्यहाँनिर बनाइसकेका थियौँ। आज फेरि पनि हामी त्यो च्याप्टरलाई पुरा गर्नको लागि फेरि यो स्थानमा उपस्थिति जनाइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले हामी यो बुदुनी साइड एरियामा छौँ, रानीसेराभन्दा अलिकता माथिपट्टि। अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी बुदुनीको साइड एरियामा आइसकेका छौँ, जहाँनिर कामहरू एकदम तीव्र गतिमा अगाडि बढिरहेका छन् भने रानीसेरा अलिकता उतापट्टि रहेको छ भने रानीसेराभन्दा अलिकता तलपट्टि हामी आइसकेका छौँ। अघिल्लो भिडियोमा हामीले च्याप्टर 9 मा जुन भिडियोहरू बनाएको थियौँ त्यहाँनिर जुन च्याप्टर 6, त्यसपछि अब हामी बिस्तारै बुदुनी साइडतिर लाग्दैछौँ। जुन प्याकेज नम्बर 6 रहेको छ त्यो प्याकेज नम्बर 6 मा योभन्दा अघिल्लो भिडियोहरूमा पनि हामीले देखाइसकेका छौँ, त्यहाँनिर यो बन्दैछ भनेर लगभग एक हप्ता जति भयो हामी यहाँ नआएको। एक हप्ताभित्रमा के के त्यहाँनिर काम कारबाहीहरू अगाडि बढेका छन् र त्यहाँनिर संरचनाहरू के के उठिसके अनि सँगसँगै योभन्दा अगाडिको भिडियोमा हामीले डिटेली रूपमा तपाईँहरूलाई अपडेटहरू दिन सकेका थिएनौँ भने आजको भिडियोमा चाहिँ हामी पुरै डिटेली तपाईँहरूलाई अपडेटहरू दिनेछौँ। जुन यो अगाडिपट्टि देखिराख्नु भएको छ त्यहाँनिर चाहिँ कामहरू भइरहेका छन्। त्यहाँ 5-6वटा डोजरले लगातार रूपमा त्यहाँनिर कामहरू अगाडि बढाइराख्नु भएको छ भने त्यो क्षेत्र चाहिँ जुन यो प्याकेज नम्बर 7 मा काम गरिरहेको ठेकेदार कम्पनी रहेको छ, छिङरुन आशिष टुन्डी जेबी रहेको छ। त्यो तिनवटा कम्पनीले चाहिँ त्यहाँनिर लगातार रूपमा कामहरू अगाडि बढाइराख्नु भएको छ भने त्यो चाहिँ प्याकेज नम्बर 7 रहेको छ। भने आजको भिडियोमा चाहिँ हामी प्याकेज नम्बर 6 मा प्रवेश गर्दैछौँ अनि प्याकेज नम्बर 6 चाहिँ त्यहाँदेखि स्टार्ट हुन्छ। त्यतापट्टिबाट हामी भिडियोहरू खिच्न सकेनौँ किनभने त्यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्। त्यहाँनिर चाहिँ कामहरूमा अवरोध आउन सक्छ भनेर त्यहाँबाट हामीले त्यहाँनिर भिडियोहरू लिन सकेनौँ। त्यही भएको कारणले गर्दा यतापट्टिबाट हामी भिडियोहरू लिइरहेको छौँ भने प्याकेज नम्बर छैठौँमा जुन 18वटा पुल 9 किलोमिटरमा 18वटा पुल बन्दैछ, 18वटा पुल मध्ये पहिलो नम्बर पुल चाहिँ यो एरियामा बन्दैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ पाइलिङहरू गाडिएका छन्, यो हेर्न सक्नुहुन्छ। त्यो प्याकेज नम्बर छैठौँको पुल सङ्ख्या नम्बर पहिलो यही नै रहेको छ। यहाँबाट स्टार्ट हुन्छ यो प्याकेज चाहिँ। यो प्याकेज चाहिँ पहिलो नम्बर पुल रहेको छ। अनि यो पुलमा चाहिँ लगभग लगभग 18वटा पाइलिङहरू गाडिँदैछ। केही पाइलिङहरू त गाडेर पनि त्यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी गाडिएका छन्, यसरी हालिएका छन् पाइलिङहरू। अनि यहाँनिर चाहिँ ड्युल लेनको अर्थात् एउटा दुई लेनको एउटा दुई लेन गरेर दुईटा पुल यहाँ निर्माण हुँदैछ। यो दुईटै पुलको पाइलिङहरू चाहिँ 18वटा रहेका छन्। एउटामा 10वटा पाइलिङहरू रहनेछन् भने एउटामा चाहिँ 8वटा पाइलिङहरू रहनेछन्। अब बिस्तारै हामी यता बुदुनी साइड एरियातिर जाँदैछौँ। त्यतातिर चाहिँ एकदम पुलै पुल लाइनबद्ध भएर अगाडिपट्टि बढाइएका छन्। त्यतापट्टि हामी जानेछौँ। त्यतापट्टिको एरियाहरू पनि के छ कस्तो छ अपडेटहरू दिनेछौँ। अनि जुन 9 किलोमिटरमा 18वटा पुलको निर्माण गरिँदैछ त्यसको हामी अपडेटहरू दिँदै त्यहाँको प्रत्यक्ष रूपमा दृश्यहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै रानीसेराको छेउछेउबाट तपाईँहरूलाई देखाइरहेको छौँ। उतापट्टिको चाहिँ 7 नम्बर प्याकेज रहेको छ भने यतापट्टिको चाहिँ 6 नम्बर प्याकेज रहेको छ भने अब हामी च्याप्टर नम्बर 10 प्याकेज नम्बर 6 मा प्रवेश गरिसकेका छौँ। हुन त अस्तिको भिडियोमा पनि देखाएको थियौँ भने अझै डिटेलमा दिनको लागि यहाँ आइसकेका छौँ हामी। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। त्यसपछि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। त्यहाँ पारेपट्टि जुन डोजरले काम गरिरहेको छ, अलिकता जुम गरेर देखाउँछु। त्यहाँ डोजरले काम गरिरहेको छ जुन क्षेत्र, त्यो क्षेत्रमा चाहिँ प्याकेज नम्बर छैठौँको दोस्रो नम्बर पुल निर्माणको लागि त्यहाँनिर चाहिँ कामहरू अगाडि बढाइँदैछ। त्यहाँनिर हेर्न सक्नुहुन्छ। हामी त्यतैपट्टि गएर तपाईँहरूलाई देखाउनेछौँ। त्यो चाहिँ पुल सङ्ख्या नम्बर दोस्रो रहेको छ। काम यसरी अगाडि बढिरहेको छ भने यो क्षेत्रमा चाहिँ निकै नै ठुलो पुल आउनेछ भोलिका दिनहरूमा चाहिँ गगनचुम्बी पिलरहरूमाथि चाहिँ पुलको निर्माण गरिनेछ। अहिले हालको लागि चाहिँ त्यहाँनिर पाइलिङ गाड्नको लागि त्यहाँनिर चाहिँ जगहरू बनाउने कामहरू चलिरहेका छन्। एउटा डोजरले चाहिँ त्यहाँनिर खनजोड काम गरिरहेको छ भने बाँकी भएको माथिपट्टि रहेका छन्। त्यतापट्टिको साइड एरिया पनि देखाउँछ। त्यहाँनिर चाहिँ लाइनबद्ध भएर त्यहाँनिर पाइलिङहरू हालेका छन्। पाइलिङमा चाहिँ माथि पिलरहरू उठाइएका छन्। त्यो पनि हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउनेछौँ। त्यो चाहिँ पुल सङ्ख्या नम्बर तेस्रो रहेको छ भने यो चाहिँ दोस्रो रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अब बिस्तारै हामी यहाँबाट लाग्नेछौँ। त्यसपछि त्यहाँ पारिपट्टि हेर्न सक्नुहुन्छ, अलिकता जुम गरेर देखाउँछु। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि पुल निर्माणको लागि त्यहाँनिर चाहिँ जगहरू बनाइँदैछ। त्यहाँनिर चाहिँ पाइलिङ हाल्नको लागि ठाउँहरू निर्माण गरिँदैछ। अनि जुन यो प्याकेज नम्बर 6 रहेको छ, प्याकेज नम्बर 6 नम्बरको दोस्रो नम्बर पुल रहेको छ त्यहाँ पारिपट्टिको, त्यो पुलको लागि तयारी गरिँदैछ भने जुन यो क्षेत्र देखिराख्नु भएको छ, यो क्षेत्रमा चाहिँ जुन घट्टेपाखामा निर्माण गरिएका छन् गगनचुम्बी पिलरमाथि पुलहरूको निर्माण गरेका छन्, त्यस्तै किसिमका पुल यहाँ पनि आउनेछ भोलिका दिनहरूमा। अहिले हालको लागि चाहिँ यसरी कामहरू अगाडि बढिरहेका छन्। अब हामी बिस्तारै अगाडिपट्टि बढ्नेछौँ, त्यो क्षेत्रमा जाँदैछौँ जुन बुदुनी साइड एरिया भनिन्छ, त्यो हेटौडा नगरपालिका पनि भनिन्छ। त्यतापट्टिको साइड एरिया हामी त्यतापट्टि लाग्दैछौँ। त्यतापट्टिको एरियामा जुन 9 किलोमिटरमा 18वटा पुलहरूको निर्माण भइरहेको छ, त्यो पुलहरू हामी सर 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 देखाउँदै त्यहाँको प्रत्यक्ष रूपमा दृश्यहरू देखाउँदै त्यहाँको अपडेटहरू दिँदै त्यहाँनिर के कस्तो निर्माण हुँदैछ, के संरचना बन्दैछ, त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले चाहिँ हामी यता बुदुनी साइड एरियामा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ यसरी कामहरू अगाडि बढ्दैछन्। हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यो क्षेत्रमा चाहिँ पुल सङ्ख्या नम्बर, प्याकेज नम्बरको पुल सङ्ख्या नम्बर के अरे प्याकेज नम्बर 6 को पुल सङ्ख्या नम्बर तेस्रो यहाँनिर निर्माण हुँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू अगाडि बढाइएका छन्। यता तलपट्टि झन् पुरै लाइनबद्ध भएर पिलरहरू हालिएका छन् अनि साइनहरू यहाँ दिइएको छ। हिँड्नलाई मनाइ छ है भनेर गाडीहरू चाहिँ जानलाई ठिक छ, हिँड्नलाई चाहिँ अलिकता मनाइ छ है भनेर त्यहाँनिर लेखिएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि तलपट्टि चाहिँ पुलहरूको लागि त्यहाँनिर चाहिँ पाइलिङहरू हालेर पिलरहरू उठाइएका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो पुल नम्बर तेस्रोमा चाहिँ दुईवटा पुलको निर्माण हुँदैछ। यो दुईवटा पुलको लागि चाहिँ 14-14वटा पाइलिङहरू हालिएका छन्।
अनि एउटा स्प्यान बस्नेछ 30 मिटरको, एउटा चाहिँ 25 मिटरको स्प्यान बस्नेछ पुल। यहाँनिर हेर्न सक्नुहुन्छ यो टोटल लेन्थ चाहिँ 180 मिटर रहेको छ।
तपाईँले देख्न सक्नुहुन्छ त्यहाँबाट सुरु भएको छ ब्रिज, उतापट्टि साइडबाट अनि त्यहाँबाट यसरी पारीसम्म चाहिँ त्यो ब्रिज पुग्ने रहेको छ। अनि यो एरियामा हामी तपाईँलाई कुरा गर्दै गर्दाखेरि चाहिँ हरेक 200 देखि 500 मिटरभित्र एउटा ब्रिज रहेको छ। अगाडि बाटो त्यहाँबाट तपाईँलाई डिटेल रूपमा देखाउने कोसिस गर्नेछौँ। त्यो काम चाहिँ हामीले तपाईँलाई डिटेलिङ गर्न सकेका थिएनौँ। आज चाहिँ हामी कोसिस गर्नेछौँ पूर्ण रूपमा तपाईँलाई डिटेलिङ गर्न सकौँ। यसरी चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यहाँनिर पनि पुलको निर्माणको लागि यसरी कामहरू गरिएका छन्। यस्तो किसिमको रहेको छ। अहिले हामी यता हेटौडा नगरपालिका 18मा आइसकेका छौँ। यो क्षेत्रमा हेर्न सक्नुहुन्छ निकै नै ठुल्ठुला खालका त्यहाँनिर पिलरहरू उठाएर यसरी कामहरू गरिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि चाहिँ कामहरू चलिरहेका छन्, त्यो पिलरको लागि भनेर डन्डीहरू रडहरू बनाउने काम चलिरहेका छन् भने माथिपट्टि हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। यो पुरै उता चाहिँ माटोहरू सबै ओसार्ने कामहरू भइरहेका छन्, अर्थात् बाटो बाटो जुन माटोहरू रहेका छन् त्यो बाटो माटोहरू पन्छाउने काम चलिरहेका छन्। अब हामी बिस्तारै अगाडिपट्टि बढ्दैछौँ। अगाडिपट्टिको एरिया हेर्न सक्नुहुन्छ, यसरी पुलहरूको लागि भनेर निकै ठुल्ठुला निकै मोटा मोटा खालका पिलरहरू उठाइएका छन् अनि तलपट्टि यसरी कामहरू अगाडि बढाइएका छन्। हामी उता चिलाउने घारीतिर जाँदैछौँ। चिलाउने घारीतिरको बाटोहरू पनि के छ कस्तो छ, त्यहाँनिर के संरचनाहरू निर्माण भइसके, अहिलेसम्म के के त्यहाँनिर उठिसक्यो भने हामी त्यो पनि देखाउनेछौँ। अनि त्यो बिचको जुन बाटो रहेको छ, बिचको चाहिँ पहाडलाई काटेर बिचबाट बनाएर अगाडि बढाइएका छन् बाटोहरू। यो सबै हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अलिकति हिलो रहेको छ, अलिकति टेक केयर गरेर हिँड्नुपर्ने हुन्छ। यो पुरै एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। हेर्दैखेरि काहीँ कतै बाहिरको देशहरूमा बन्दै गरिरहेको हो कि भन्ने कुरा पनि यस्तो हेर्दाखेरि यसो झल्को आउँछ, तर यो चाहिँ नेपालकै है। हामी चाहिँ अहिले मकवानपुर जिल्लाको हेटौडा नगरपालिका 18मा छौँ, बुडुनी साइड एरिया भन्दा अलिकता माथि यो चिलाउने घाटतिर जाँदैछौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। कामहरू यसरी अगाडि बढ्दैछन्। अगाडिपट्टि चाहिँ डोजरै डोजर देख्न सक्नुहुन्छ, यसरी जताततै कामहरू अगाडि बढिरहेको अवस्था देख्न सक्नुहुन्छ। यो पुरै एरियाहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, सबै यसरी कामहरू अगाडि बढिरहेका छन्। अगाडिपट्टि हेर्न सक्नुहुन्छ यो पुरै। अनि भर्खरै हामीले छोडेको जुन पुल सङ्ख्या नम्बर थियो चौथो थियो भने यो चाहिँ पाँचौँ नम्बर रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ एउटा पुलमा चाहिँ 14वटा पाइलिङ छन् भने एउटामा चाहिँ 18वटा पाइलिङहरू हालिएका छन्। दुईवटा यहाँनिर चाहिँ पुलको निर्माण हुँदैछ। हामी अझै अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टि चाहिँ टिप्परहरू आउँदैछन्। यसमा चाहिँ 14वटा पाइलिङ मात्रै होइन कि एउटामा 14वटा पाइलिङ छ भने एउटामा चाहिँ 18वटा पाइलिङ हालेर पुलको निर्माण हुँदैछ। अगाडिपट्टि हेर्न सक्नुहुन्छ यसरी अन ड्युटीमा रहेका गाडीहरू आइरहेका छन्। हामी अझै अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ के छ कस्तो छ भनेर। यो एरिया चाहिँ पुरै के अरे हेटौडा नगरपालिकाको चिलाउने घारी भन्ने ठाउँ रहेको छ। यतापट्टि चाहिँ पुरै चिलाउने झारहरू छन् जस्तो छन्, त्यही भएर चिलाउने घारी भनेर नाम दिएको होला। यो चाहिँ प्याकेज नम्बर 6 को पुल सङ्ख्या नम्बर 5 रहेको छ है। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको बनेको छ। हामी पुल सङ्ख्या नम्बर 6 ठाउँमा प्रवेश गर्न जाँदैछौँ। त्यहाँको पनि के छ कस्तो छ अवस्था त्यो देखाउँदैछौँ भने अहिले हालको लागि केही समय अगाडि आउँदाखेरि चाहिँ यत्तिको बनेको थिएन भने आज आइपुग्दाखेरि चाहिँ यत्तिको बनिसकेको अवस्था देख्न सक्नुहुन्छ। यो पुरै यसरी बनाइएका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ यो पुल सङ्ख्या नम्बर चाहिँ छैठौँ रहेको छ। प्याकेज नम्बर 6 को छैठौँ नम्बर पुल सङ्ख्या के अरे पुल सङ्ख्या नम्बर रहेको छ। यहाँ पनि निकै ठुल्ठुला पिलरहरू उठाइएका छन्। हामीलाई एक्ज्याक्ट यसको पाइलिङ कतिवटा गाडिएका छन् त्यो चाहिँ हामीले तपाईँहरूलाई खोलाउन सकेनौँ। सम्भवतः हामी खोलाउने प्रयास गर्नेछौँ। यसको पनि के छ कतिको छ, पाइलिङहरू हालिएको छन्, स्प्यान त दुईवटा बस्नेछन्, त्यो थाहा भएकै कुरा हो। अब हामी उता अगाडिपट्टि जाँदैछौँ, अगाडिपट्टिबाट पनि देखाउनेछौँ अलिअलि दृश्यहरू। अनि यो चाहिँ पाँचौँ नम्बर पुल सङ्ख्या नम्बर पाँचौँको पाइलिङहरूमाथि यसरी पिलरहरू उठाइएका छन्। अघि हामीले उतापट्टिबाट देखाएको थियौँ भने यतापट्टिबाट देखाउँदाखेरि चाहिँ यस्तो किसिमको देखिन्छन् पुलहरू। यो चाहिँ प्याकेज नम्बर 6 को छैठौँ नम्बर पुल रहेको छ। छैठौँ नम्बर पुल चाहिँ यसरी निर्माण हुँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ चिलाउने घारी, यो एरिया चाहिँ चिलाउने घारी रहेको छ। चिलाउने घारीमा चाहिँ यसरी पुलको निर्माण हुँदैछ। अनि यो बाटो जानु भने फुर्केचौर निस्किन्छ है। यहाँबाट नजिकै छ फुर्केचौर, धेरै टाढा छैन, लगभग लगभग 1-1.5 किलोमिटर होला फुर्केचौरको बाटो निस्कनलाई। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमले बनाइएका छन् क्या। अनि त्यसपछि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियाहरूमा पनि यसरी कामहरू अगाडि बढ्दैछन्। यहाँनिर चाहिँ मेसिनहरू राखिएका छन्, ड्रिलिङ मेसिन छन्। यहाँनिर दुईटै ड्रिलिङ मेसिन रहेछन्, ड्रिलिङ मेसिन
ड्रिल मेसिन हो यो।
हो। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यसरी कामहरू अगाडि बढ्दैछन्। यो चाहिँ पुरै यता चिलाउने घारीतिर साइड एरियाको बाटोहरू, फास्ट ट्र्याकको बाटोहरू यसरी निर्माण हुँदैछ है। यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ पुल सङ्ख्या नम्बर 7 रहेको छ। 7औं सङ्ख्या नम्बर पुलमा चाहिँ जुन प्याकेज 6 को 7औं नम्बर पुलमा चाहिँ एउटा पुलमा 10वटा पाइलिङहरू राखिएका छन् भने एउटामा चाहिँ 8वटा पाइलिङहरू राखिएका छन्। अनि यसको म्याक्स हाइट पाइलिङ भनेको 17.114 मिटर रहेको छ। अनि अर्को चाहिँ म्याक्स हाइट अफ पाइलिङ जुन 7B को रहेको छ, पुल नम्बर 18.809 मिटर रहेको छ। टोटल यसको लेन्थ 105 मिटर रहेको छ यो पुलको। एकदम तीव्र गतिमा कामहरू अगाडि बढिरहेका छन् भने प्रत्येक पुलमा 3वटा स्प्यान बस्नेछन् जुन 35 मिटरको रहनेछ। यो पुरै हेर्न सक्नुहुन्छ। भनौँ न अब 9 किलोमिटरमा यत्तिका पुलहरू बनिरहेका छन् के सबै पुलहरू अहिले स्प्यान बस्नको लागि रेडी अवस्थामा रहेका छन्। कतिपय पुलहरूमा त अझै बाँकी रहेका छन्, कतिपय पुलहरूमा चाहिँ स्प्यान बस्नको लागि रेडी बनाइसकेको अवस्था छ। यो पुरै हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो पुलमा चाहिँ 3टा स्प्यान बस्नेछ, 3टा स्प्यान, प्रत्येक स्प्यानमा चाहिँ 35 मिटरको रहनेछ। अनि यो पुल जुन देखिराख्नु भएको छ यो पुल सङ्ख्या नम्बर चाहिँ 8औं रहेको छ, प्याकेज नम्बर 6 को 8औं नम्बर पुल रहेको छ। यो पुरै हेर्न सक्नुहुन्छ। हामी अगाडि बढ्दैछौँ। अनि अगाडिपट्टि चाहिँ प्लानहरू जडान गरिएको छ यो क्षेत्रको लागि भनेर। सबै ढुङ्गा गिटीहरू यसरी थुपारिएका छन्। यो सबै हेर्न सक्नुहुन्छ, यस्तै किसिमको कामहरू भइरहेका छन्। त्यसपछि हामी यतापट्टि आइसकेका छौँ। यो क्षेत्र हेर्न सक्नुहुन्छ। यो क्षेत्रमा चाहिँ प्याकेज नम्बर 6 को 9 पुल रहेको छ, 9 नम्बर पुल रहेको छ, जहाँनिर यसरी कामहरू अगाडि बढाइएका छन्। हामी तपाईँहरूलाई लगातार रूपमा यहाँका दृश्यहरू देखाइरहेका छौँ भने यो चाहिँ 9 नम्बर पुल रहेको छ। यो पुरै के जस्तो तपाईँको भनौँ न 9 किलोमिटरमा 18वटा पुलको निर्माण हुँदैछ भने चाहिँ आफै बुझ्नु होला। यहाँबाट अलिकता पर गयो त्यहीँनिर पुल, त्योभन्दा अलिकता पर गयो त्यहीँनिर पुल, त्यसरी निर्माण गरिँदैछ क्या। अब अहिलेसम्म हामी 9वटा पुलसम्म भ्रमण गरिसकेका छौँ। अझै योभन्दा उतापट्टि 10वटा रे 9वटा पुल रहेका छन्। त्यो पुल कहाँ कहाँ बन्दैछन् त? हामी अब जहाँ जहाँसम्म जान मिल्छ त्यहीँ त्यहीँसम्म गएर हामी तपाईँहरूलाई देखाउनेछौँ, त्यहाँका दृश्यहरू देखाउनेछौँ भने अहिले हालको लागि चाहिँ यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ। त्यसपछि यतापट्टिको बाटोहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अलिकता जानलाई गाह्रो हुने खालको बाटो रहेछ, त्यही पनि हामी प्रयास गर्दैछौँ तपाईँहरूको लागि भनेर उतापट्टि जानको लागि, किनभने हजुरहरूको लागि भनेर हामी यहाँ आएका छौँ, यहाँका दृश्य देखाउनको लागि। पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिन्छ भने आशावादी छौँ। बाटो चाहिँ यस्तो रहेको छ, तपाईँहरूको लागि भनेर यस्तो यस्तो बाटो भए पनि हामी यसरी माथि गएको थियौँ, तर माथिबाट चाहिँ बाटो बन्द रहेछ। फेरि हामी उतापट्टि यो पुरै डाँडालाई छलेर हामी उतापट्टि गएर तपाईँहरूलाई देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ जति पनि मेटेरियलहरू चाहिन्छ त्यो मेटेरियलहरू, चिप्सहरू भयो, अनि त्यसपछि बालुवा गिट्टीहरू भयो, सबै यहाँनिर थुपारिएका छन्। अनि त्यहाँनिर अगाडिपट्टि चाहिँ प्लान्ट जडान गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको बाटो रहेको छ कि। त्यही पनि तपाईँहरूको लागि भनेर हामी तलपट्टि गएका थियौँ। तलपट्टि कुनै पुलहरू बनेका छन् अथवा के बनेको थियो भनेर हामी देखाइरहेको थियौँ भने यहाँ धन्नै बाइक लोडिएको थियो। यहाँनिर हेर्न सक्नुहुन्छ अगाडिबाट गाह्रो छ कि सजिलो छैन, त्यही पनि हामी प्रयासरत छौँ तपाईँहरूको लागि भनेर यहाँको अपडेट दिनको लागि। यहाँ पुरै हेर्न सक्नुहुन्छ, यहाँ पुरै बालुवाहरू थुपारिएका छन् कि जति पनि यहाँ फास्ट ट्र्याकको लागि भने चाहिने सामानहरू मेटेरियलहरू छन् सबै यहाँ थुपारिएका छन् भने बाँकी फलामको मेटेरियलहरू चाहिँ त्यहाँ अगाडिपट्टि राखिएका छन्। त्यहाँनिर चाहिँ पाइलिङहरूको लागि रिङहरू बनाइँदैछ। अनि सँगसँगै त्यहाँ पुलहरू जोड्नको लागि स्प्यानहरूको लागि त्यहाँनिर स्प्यान रडहरू तयार गरिँदैछ। हामी त्यतापट्टि पनि एरिया देखाउनेछौँ हल्का फुल्का, धेरै त देखाउन मिल्दैन किनभने अलिकता सेफ्टी पनि ख्याल गर्नुपर्छ। यो चाहिँ पुल सङ्ख्या 9 रहेको छ, यतापट्टि हेर्न सक्नुहुन्छ। यो चाहिँ पुल सङ्ख्या नम्बर 8औं, सरी 9 भनेको छु, 8औं नम्बर रहेको छ। यहाँनिर चाहिँ माथिपट्टि कामहरू अगाडि बढिरहेका छन्, चलिरहेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। अब हामी यतापट्टिबाट जाँदैछौँ। यतापट्टि चाहिँ तलपट्टि कहाँसम्म पुग्छ भन्ने कुरा हो। यो क्षेत्र हेर्न सक्नुहुन्छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यो चाहिँ सर्भिस लेनको लागि भनेर यहाँनिर यसरी बाटो निकालिएको छ। हामी अगाडिपट्टि जाँदैछौँ। अलिकति सर्टकट बाटो होस् भन्नको लागि जुन हेटौडाको मेन रोड रहेको छ त्यो रोडमा यो चाहिँ जोडिएको रहेछ। त्यतैपट्टि जाँदैछौँ। त्यसपछि फेरि हामी त्यहाँबाट सनफनक्क फर्केर तलपट्टि जानेछौँ, जहाँनिर फास्ट ट्र्याकको लागि भनेर पुलको लागि तयारी गरिँदैछ। त्यतापट्टिको एरियामा गएर पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। अनि यो रोड चाहिँ फुर्के चौर, ठ्याक्कै फुर्के चौरमा निस्किँदो रहेछ। यो पुरै सर्भिस लेन रहेको छ है। गाडीहरू अलिकता छिटो छरितो पास गर्नको लागि चाहिँ यसरी यसको बाटोको निर्माण गरिएको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ, ठ्याक्कै फुर्के चौर निस्किन्छ त्यहाँनिर। त्यसपछि हामी यतापट्टि आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि एउटा पुलको निर्माण हुनेछ। हामीलाई एक्ज्याक्ट थाहा भएन कुन नम्बर पुल रहेको छ भनेर। हामी अघि 9 नम्बर पुलसम्म चाहिँ तपाईँहरूलाई देखाउँदै आएको थियौँ भने अब यहाँनिर बन्ने पुल सङ्ख्या नम्बर कति रहेको छ, यहाँनिर चाहिँ त्यहाँनिर केही पनि लेखिएको छैन। यो चाहिँ यतापट्टि गइसकेपछि राजदमार सुरु हुन्छ, राजदमारतिर जाने बाटो रहेको छ। यतापट्टिबाट गइयो भने हामी राजदमार हुँदै यतातिर निस्किनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर केही त्यस्तो उहरू गरिएको छैन। जुन पाइलिङहरू गाड्नुपर्ने अनि त्यो पाइलिङहरूबाट पिलर उठाउनु पर्ने त्यो कामहरू भएका छैनन् भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ है। काम चाहिँ उतापट्टिको भागमा चाहिँ एकदम तीव्र गतिमा अगाडि बढिएका छन्। अनि सँगसँगै कालोपत्रे स्याम्पल कालोपत्रे भनिएको छ, त्यो स्याम्पल कालोपत्रे पनि गरिएको छन्। अनि सर्भिस लेनहरूमा पनि पुरै कालोपत्रे गरिएका छन् भने यतापट्टिको भागहरूमा चाहिँ यो भाग विशेष गरेर यो भागमा चाहिँ त्यति काम चलेको छैन। उतापट्टिको भागमा चाहिँ एकदम तीव्र गतिमा काम अगाडि बढेका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ। यो बाटो यसरी गइयो भने अघि हामी उता माथिपट्टि बाटो छोडेर आएको थियौँ, त्यहाँनिर निस्किन्छ। अब यहाँबाट कति टाढासम्म छ भन्ने कुरा लगभग लगभग होला यहाँदेखि 1 देखि अथवा 1.5 अथवा 2 किलोमिटर जति टाढा होला यहाँबाट माथि। त्यहाँ बिचमा कुनै पुलहरूको पनि निर्माण गरिएको छ कि भन्ने आशंका रहेको छ, किनभने यो बाटो हुँदै माथिपट्टि पुग्छ अनि ठाउँ ठाउँमा चाहिँ खोलाहरू रहेका छन्। त्यो खोलाहरूमा अवश्य पनि पुलहरू त निर्माण भइ नै हाल्छ।
हामीले अघि भर्खरै 9 नम्बर पुलसम्म देखाएको थियौँ भने 10 नम्बर 11 नम्बर अब कति कति नम्बर त्यहाँनिर बिचमा बनेका छन्, त्यहाँभित्र चाहिँ अलिकता जानलाई अनसेफ्टी रहेको छ। त्यही भएको कारणले गर्दा हामी त्यतापट्टि गएनौँ। अहिले तपाईँहरूलाई हामी यतैपट्टिबाट देखाइरहेका छौँ। यो क्षेत्र हेर्न सक्नुहुन्छ, पुरै यस्तो किसिमको रहेको छ भने यो बाटो हामी बिस्तारै जानेछौँ। जुन बकैया गाउँपालिका वडा नम्बर 5 रहेको छ, जुन राजदमार मकवानपुर जिल्ला भनिन्छ। हुन त यो पनि मकवानपुर जिल्ला नै हो। तलपट्टि चाहिँ राजदमार भन्ने ठाउँ आउँछ, त्यतापट्टि हामी जाँदैछौँ। अहिले चाहिँ हामी हेटौडा उपमहानगरपालिका 18बाट सिधै यतापट्टि आइसकेका छौँ। यो पनि बकैया गाउँपालिका रहेको छ। बकैया गाउँपालिका वडा नम्बर 11 त्यो क्षेत्रमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यतापट्टि चाहिँ पुलहरूको निर्माण चलिरहेको छ, जुन हामीले उता 9 नम्बरसम्मको पुलको जानकारी दिएको थियौँ भने यतापट्टि यहाँ बिचमा चाहिँ एउटा पुलको निर्माण गरिएको छ। त्यो बिचको लाइनको एरियाको चाहिँ हामीले त्यसको जानकारी दिन सकेनौँ, त्यसको लागि माफी माग्न चाहन्छौँ। सँगसँगै यतापट्टि पनि दुई तिनवटा पुलवटा के अरे दुई तिनवटा पुल बनाइएका छन्, त्यो पुलको पनि जानकारी दिन सकेनौँ, किनभने यहाँबाट चाहिँ उतापट्टि जाने बाटो रहेनछ। त्यहाँपट्टि चाहिँ अलिकति डेन्जर जोन भनिएको छ, त्यही भएको कारणले गर्दा हामी उतापट्टि गएनौँ। त्यहाँनिर चाहिँ कामहरू एकदम तीव्र गतिमा भइरहेका छन्, त्यही भएको कारणले गर्दा उतापट्टि नजानु नै बेस ठानेर हामी चाहिँ यहाँबाट तपाईँहरूलाई देखाइरहेको छौँ। भने यही बाटो हुँदै हुँदै तलपट्टि जानुभयो भने राजदमार भन्ने ठाउँ आउँछ, जहाँनिर स्याम्पल पिच गरिएको छ त्यो स्थानमा आउँछ। अनि तलपट्टि चाहिँ यही क्षेत्रमा रहेको छ यो क्षेत्र। अनि तलपट्टि राजदमार भयो, अनि त्यसपछि जुन CP3 रहेको छ त्यो CP3, यो दुईटा क्षेत्रमा चाहिँ 5वटा पुल जुन निर्माण गरिएको छ त्यो 5वटा पुल चाहिँ सम्पन्न भइसकेको छ भनेर चाहिँ भनिएको छ। अनि CP3मा अलरेडी त्यहाँनिर चाहिँ स्याम्पल पिच पनि गरिएको छ। अघि हामी त्यहाँनिर गएको थियौँ भने फेरि पनि हामी अर्को च्याप्टरमा लिएर आउनेछौँ। तपाईँहरूले त्यो स्याम्पल पिच के छ कस्तो छ त्यो पनि हामी देखाउनेछौँ। बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टि पनि दृश्यहरू देखाउनेछौँ। त्यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँ तलपट्टि त्यहाँनिर चाहिँ एउटा पुल रहेको छ, त्यो पुल बनाउने कामहरू भइरहेका छन्। त्यो कम्प्लिट भइसकेको छ। कम्प्लिट भएको ठाउँमा चाहिँ त्यहाँनिर जुन फर्महरू ठोकिएको थियो त्यो फर्महरू निकाल्ने कामहरू भइरहेका छन्। अब हामी यहाँबाट बिस्तारै तलपट्टि लाग्नेछौँ। चाहिँ हामी राजदमारतिर जाँदैछौँ। तलपट्टि पनि पुलहरूको निर्माण गरिएको छ, त्यो पनि हामी देखाउनेछौँ। जुन 9 किलोमिटर क्षेत्रमा चाहिँ 18वटा पुलको निर्माण गरिएको छ, त्यो क्षेत्रमा तपाईँलाई देखाइरहेको छौँ। यो पुरै बाटोहरू सम्पन्न भइसकेका छन्। बस त्यहाँ माथिपट्टि त्यो बेसहरू मिलाएर मजाले पेलेर पिच मात्रै गर्न बाँकी छाडिएका छन्। अनि यतापट्टि भाग एरिया हेर्न सक्नुहुन्छ, यहाँनिर पनि यसरी कामहरू अगाडि बढाइएका छन्। यो पुरै एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ, पुरै यसरी कामहरू भइरहेका छन्। अनि तलपट्टि चाहिँ राजदमार भन्ने ठाउँ रहेको छ, जहाँनिर स्याम्पल पिच गरिएको छ। हामी त्यो क्षेत्रमा जाँदैछौँ। अनि यो बिचको हेर्न सक्नुहुन्छ, यो चाहिँ ड्रेनेजको लागि बनाइएको रहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यसको भित्र चाहिँ हिम पाइपहरू गाडिएका छन्। एक्ज्याक्ट के हो भनेर पनि हामीले पत्ता लगाउन सक्दैनौँ, त्यसरी बनाइएको छ। तर यहाँभित्र चाहिँ यो ड्रेनेजको लागि चाहिँ हिम पाइपहरू गाडिएको छ है। भोलिका दिनहरूमा चाहिँ यही बिच बाटोमा चाहिँ रुख बिरुवाहरू रोप्नको लागि बनाइनेछ। पुरै क्षेत्र हेर्न सक्नुहुन्छ। अनि तलपट्टि एउटा पुल रहेको छ, जहाँसम्म लाग्छ यो प्याकेज नम्बर 6 को अन्तिम पुल रहेको छ, जहाँसम्म लाग्छ मलाई चाहिँ यो। अब हेरौँ यो अन्तिम पुल हो कि के पुल हो, हो रहेछ। यो चाहिँ प्याकेज नम्बर 6 को अन्तिम पुल रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब हामी यो क्षेत्रबाट यता गइसकेपछि राजदमार भन्ने ठाउँ आउँछ। यो पुरा एरियाहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ भने हामी तपाईँहरूलाई देखाइरहेको छौँ यो क्षेत्रबाट। हामीले चाहिँ दुई चारवटा पुलहरू त्यहाँनिर देखाउन सकेनौँ, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छौँ। हामीले देखाउने प्रयास गरिरहेको थियौँ, तर त्यहाँनिर चाहिँ अलिकता डेन्जर जोन, अलिकता असुरक्षित ठाउँहरू थिए, त्यही कारणले गर्दा। त्यसपछि यो पुल हेर्न सक्नुहुन्छ, यो पुल चाहिँ अन्तिम पुल रहेको छ, जुन यो खोलाको रूपमा तलपट्टि खोला रहेको छ, खोला, त्यसको माथिपट्टि चाहिँ यो पुलको निर्माण गरिएको छ। अनि प्याकेज नम्बर 6 को अन्तिम पुल रहेको छ। यो चाहिँ हामी तपाईँहरूलाई देखाइरहेको छौँ बकैया गाउँपालिका वडा नम्बर 5बाट जुन फास्ट्र्याकको कामहरू यसरी गरिएका छन्। यो पुरै क्षेत्र हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अलिकता बोल्दाखेरि जिब्रो यताउति लडबिन परिन सक्छ होला, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। केही गलत बोलिएको छ, केही सूचना गलत दिएको छ भने, केही गलत त्यहाँनिर भनिएको छ भने सच्याइदिनु होला। हामी त्यसको लागि चाहिँ माफी माग्न चाहन्छौँ अनि त्यो सँगसँगै सच्याउने प्रयास पनि गर्नेछौँ भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरूमा फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा आउनेछौँ। अब चाहिँ हामी च्याप्टर नम्बर 11मा आउनेछौँ डाइरेक्ट। यो च्याप्टर नम्बर 10 रहेको छ भने च्याप्टर नम्बर 11 यतापट्टिको क्षेत्र रहेको छ, जुन प्याकेज नम्बर 3 रहेको छ। त्यो क्षेत्रमा हामी प्रवेश गर्नेछौँ। त्यो क्षेत्रबाट तपाईँहरूलाई देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ भने अहिले हालको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।